नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डल हरेक हप्ता ठिक यसै बेला यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का विकास निर्माणसँगै सुरुवात गर्नेछौँ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष विकास डंगोलले सडक बत्ती, ढल, मङ्गाल सफा गर्ने लगायतका माग बाहेक वडावासीहरूबाट अन्य माग आउन नसकेको बताउनु भएको छ। माग धेरै छन् तर नयाँ छैनन्, वडा अध्यक्ष डंगोलको भनाइ छ।
एक नम्बरमा बत्ती नै हो, सडक बत्ती। र अर्को यो हाम्रो चाहिँ मङ्गाल छ नि, ढलको मङ्गाल, त्यो मङ्गाल चाहिँ अलिक सफा गर्नुपर्ने छ। अर्को त्यही हो, सिफारिस हो त्यो भन्ने कुरा। अब त्यो त्यति गाह्रो भएन, डेली गर्नै पर्ने काम भयो त्यो।
सीमित स्रोत साधनका बावजुद नागरिकहरूले वडामा पेश गरेका समस्याहरूलाई तत्काल समाधान गर्ने प्रयास गरिरहेका छौँ। सँगसँगै विकास निर्माणमा जनसहभागितामूलक योजना प्राथमिकतामा छन्, वडा अध्यक्ष डंगोल बताउनुहुन्छ।
प्रत्येक चोक चोकमा ब्लक छाप्ने, सरसफाइ, कुनै ठाउँमा चाहिँ मतलब ओह्रालोमा ढलान गर्ने, खास माग त त्यस्तै हो होइन। अब हामीले चाहिँ त्यो काम चाहिँ हामीले यो पहिलो चौमासिकको चाहिँ करिब करिब हामीले 90% चाहिँ काम चाहिँ हामीले सिद्ध्यायौँ।
12 नम्बर वडा महानगरपालिकाको सानो वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 1 करोड रुपैयाँ छ। तर अघिल्लो आर्थिक वर्षमा भने नेसनल ट्रेडिङ लिमिटेडले करिब 7 वर्षको 12 करोड 38 लाख रुपैयाँ राजस्व एकैपटक बुझाएका कारण राजस्व सङ्कलनमा वृद्धि हुन गई करिब 13 करोड 50 लाख रुपैयाँ सङ्कलन भएको थियो। यस वडाले चालु आर्थिक वर्षको चौमासिकमा करिब 43,41,892 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिव सानोमैया महर्जनको भनाइ छ।
जुन 10% र 12% को कन्ट्रोभर्सी छ नि, कसैले चाहिँ अब यहाँ वडामा जुन 12% तिर्ने भने कसले तिरिरहेछ भने सोझा सिधा जसलाई त्यो चाहिँ कुनै सङ्घ संस्था रिन्यू गर्नु पनि छैन, ब्याङ्कमा राखेको पनि छैन, त्यस्तोहरूले बाहेक वास्तवमा बहाल कर यो तिरेकै छैन 12%।
वडा कार्यालयका आन्तरिक समस्याहरू पनि धेरै छन्, तर आफ्ना समस्यालाई थाती राखेर नागरिकका समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर काम भइरहेको देखिन्छ। वडा सचिव सानोमैया महर्जन भन्नुहुन्छ, वडा कार्यालय आफ्नै भएर पनि सुविधायुक्त र भूकम्प प्रतिरोधात्मक छैन, तर यसैले काम चलाइरहेका छौँ। एउटै इन्जिनियरले धेरै वडा हेर्नुपर्ने हुँदा पनि विकास निर्माणमा सोचे अनुरूपको सफलता हासिल गर्न चुनौती भएको छ।
एकदमै समस्या हामीलाई इन्जिनियरको समस्या, जस्तै अब एउटा इन्जिनियरले धेरै वडा हेर्नुपर्ने, जस्तै अब भन्नुपर्दाखेरि यो 12 नम्बरमा हेर्ने जुन इन्जिनियर हुनुहुन्छ उहाँले अरू वडामा पनि हेर्नुहुन्छ, त्यो वडा चाहिँ एकदमै ठुलो, त्यहाँ एकदमै टाइम दिनुपर्ने, अनि घाम झुल्के जस्तो एकचोटि इन्जिनियर झुल्किन्छ, उहाँलाई के भन्ने पनि हामी भन्नै नभ्याउँदै उहाँ गइसक्नु भएको हुन्छ। जुन बेला जनता समस्या परेर आउँछ त्यो बेला हामीले कुरै राख्न नसक्ने भनेको एकदमै हामीलाई समस्या इन्जिनियर, अहिलेलाई चाहिँ इन्जिनियर एउटा स्ट्यान्ड बाई भयो भने कमसेकम अरू समस्या भने जेनतेन हामी चलाउन सक्छौँ।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई समेत तीव्रता दिइरहेको यस वडाले जम्बुद्वीप मार्ग, कृष्ण मन्दिर परिसरमा सोलर बत्ती जडान, वडाका विभिन्न स्थानहरूमा सडक बत्ती जडान गर्ने कार्य सम्पन्न गरिसकेको छ।
वास्तवमा समस्या चाहिँ जुन खाल्डाखुल्डी जति खालको यो किनभने कोर सिटी गल्ली र चोक बाहेक अरू केही पनि छैन, वास्तवमा ठुलो रोडहरू त्यस्तो धेरै छैन। त्यो काम चाहिँ अहिले झन्डै पहिलो चौमासिकमा आएको 90 ओभर चाहिँ हामीले बजेट खर्च पनि गरिसक्यौँ, धेरै जसोमा पेभिङ गरेर हामीले काम जुन गर्नुपर्ने गरिरहेछौँ। र अर्को कुरा भनेको सडक बत्तीको धेरैलाई अब सजिलो अरू प्रब्लम राख्न नसके पनि एकदम इजी एक्सेस भनेको उनीहरूलाई के भने बत्ती बलेन भन्न आउने खालको त्यो समस्यालाई पनि हामीले आफ्नो बजेटबाट नपुगेर जुन विनियोजित बजेट त्यो बजेटबाट नपुगेर हामी भौतिकबाट पनि केही रकमहरू खर्च गरेर राखी पनि सक्यौँ, कतिपय कुरा त राखी पनि सक्यौँ।
लायकुननी, टुननी, बरननी, दिपुननी चोक, बन्दे चोक स्थित ब्रह्ममार्ग, मयलबारी स्थित नख्य गल्ली लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न भइसकेको छ भने पक्वाहिटी मार्ग लगायत वडाका विभिन्न स्थानहरूमा ढलान, त्यस्तै विभिन्न स्थानहरूमा ढल तथा मङ्गाल सफाई गर्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै गीतागृह गल्लीमा स्थायी रूपमा 5000 लिटर क्षमताको खानेपानी ट्याङ्की जडान गर्ने कार्य पनि सम्पन्न भइसकेको छ।
त्यो गीतागृह गल्ली भन्दा तल नै पञ्चनारीभन्दा यतापट्टि भनौँ होइन, त्यहाँ चाहिँ 5000 लिटरको पानी ट्याङ्की र स्ट्यान्डसहित उहाँहरूलाई चाहिँ एकदम खुसीका साथ राखिदिएको छु मैले। अनि पक्वाइती मार्गमा ढलान गर्ने कार्य पनि सम्पन्न भइसकेका छन्। अनि विभिन्न स्थानमा ढल र मङ्गाल सफा गर्ने कार्य पनि सम्पन्न भएका छन्।
सोही क्रममा यस वडाले महिला सिप तथा क्षमता विकास सम्बन्धी तालिम सञ्चालन, वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन, हाते कागजको गरगहना बनाउने तालिम सञ्चालन, बाल विकास सम्बन्धी हाजिरी जवाब प्रतियोगिता सञ्चालन लगायतका कार्यहरू सम्पन्न गरिसकेको छ।
महिला सिप तथा क्षमता विकास सम्बन्धी तालिम पनि यहाँ माथि सञ्चालन भइरहेछन्। तालिम कुनै पनि कार्यक्रम चाहिँ यहाँ नियमित रूपमा जस्तै भइरहेकै भनौँ न, अन्तवडामा भन्दा पनि है। अनि वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन पनि त्यो सम्पन्न भइसकेका छन्। बाल विकास सम्बन्धी हाजिर जवाफ प्रतियोगिता त्यो पनि हामीले यो तलको शासक ब्याङ्क्वेटमा सम्पन्न गऱ्यौँ त्यो होइन। अनि यो सडकबत्ती जडान कार्य यो पनि करिब ठाउँमा सिद्धो पनि अब नयाँ किसिमले मैले भनिहालेँ, नयाँ किसिमले फेरि हामी राख्दैछौँ यो।
त्यस्तै चल्खु मार्ग, कुमाननी, स्वान्तमग गल्ली, मयलबारी स्थित नख्य गल्ली लगायतका स्थानहरूमा ब्लक छाप्ने कार्य गरिरहेको छ। खोल्चापाखा, मयलबारी लगायतका स्थानमा ढल तथा मङ्गाल मर्मत गर्ने कार्य भइरहेको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको वडावासीहरूको ठम्याइरहेको छ।
पहिला उहाँहरूको अनुपस्थितिमा चाहिँ कुनै नौलो विषय आयो कि धेरै अब कन्फ्युजिङ भइरहने, कहाँ जाने के गर्ने, र अनि त्यो समस्या चाहिँ अलि लामो समयसम्म लिङ्गरिङ भइराख्ने त्यो अवस्था त्यो थियो। र यसमा चाहिँ अहिले हामीले मुख्य रूपमा यसमा चाहिँ हामीले अलि राहत पाएको छौँ अहिले।
अहिले चाहिँ केही हदसम्म सहजै थियो, सबैजना सहयोगी नै हुनुहुन्छ, काम चाहिँ फटाफट भइरहेको महसुस गरिरहेको छु। सबैबाट काम तल्लो लेभलदेखि माथि लेभलसम्म सहज तरिकाले काम भयो भने विकास कार्यक्रम त एक आफसे आफ अगाडि बढ्छ जस्तो मैले महसुस गरेको छु।
पहिलेको भन्दा त राम्रो छ। अब सबै हरेक चिज 12 वटाको जति काम छ हरेक चिजमा होइन, व्यवसाय राम्रै भइरहेछ। यहाँ हरेक काम पनि सुविधै छ हामीहरूको लागि।
पहिला चाहिँ तपाईँको काम गर्नु के अरे हुँदाखेरि हाकिम कहाँ गएछ, के गरे, कहीँ गएछ अथवा घाम तापेर चाहिँ कामहरू उ हुन्थ्यो के, पेन्डिङ हुन्थ्यो के। अब आज अहिले गर्ने कामलाई भोलि पर्सि निकोर्सी यस्तो भनेर बोलाइन्थ्यो होइन। तर अहिले चाहिँ सहज गर्नु उहाँहरूले सहयोग गर्नुभएको छ होइन। त्यो अब अहिले चाहिँ अलिकति राहत पाएको महसुस भएको छ।
गरौँ भनेर काम गरौँ भने पनि वडा अध्यक्षहरूलाई अप्ठ्यारो छ, माथिबाट चाहिँ त्यति काम दिएको छैन उहाँहरूलाई, मतलब निर्णय दिएको छैन, उहाँलाई पनि अप्ठ्यारो छ। अब हामी जनताहरूलाई पनि कसो भने वडा अध्यक्षलाई चाहिँ भनेर मतलब चाहिँ कराएर पनि अप्ठ्यारो छ, माथिबाट केही उहाँहरूलाई चाहिँ जिम्मेवारी त्यति साह्रो दिएको छैन सरकारले।
वडाले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 34 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। 12 वडामा परिचय पत्र लिने करिब 600 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइ छ। 51 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडामा पचली भैरव मन्दिर, ऋषेश्वर महादेव मन्दिर, 12 वर्षे इनार लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। करिब 14,000 जनसङ्ख्या रहेको यस वडाको सिमाना पूर्वमा भोटेबहाल र मिलन मार्ग, पश्चिममा विष्णुमती नदी, उत्तरमा वडा नम्बर 21 को भोटाहिटी जाने सडक तथा दक्षिणमा बागमती नदी रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले गरेका विकास निर्माणका काम र महानगरवासीको भनाइ यहाँहरू सामु प्रस्तुत गरिसकेका छौँ। अब भने पालो भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले गरेका विकास निर्माण सम्बन्धी यो गतिविधि।
राजधानी सहर भइकन पनि भित्रभित्रै गरिबी र अभावले पिरोलिने ओडा मध्ये ओडा नम्बर 17 पनि पर्छ। ओडाका कुस्ले चौर आसपास र कालधाराको तल्लो बस्ती तुलनात्मक रूपमा पिछडिएका स्थान हुन्। ओडाको अर्को पहिचान भनेको धोबीहरूको परम्परागत पेसा पनि हो। यस ओडामा उल्लेख्य धोबीहरूले परम्परा धानिरहेका छन्।
अब विशेष गरिकन अहिले समस्या भनेको ढलको छ, सडकको छ, पानीको छ, बिजुलीको छ र यो चाहिँ आकाशीय तालको पनि धेरै समस्या आइरहेका छन् र यहाँभित्र भएका संस्कृति सम्पदाहरू, मठ मन्दिरहरू, यी सबै कुराहरूलाई चाहिँ अहिले सम्बोधनको रूपमा आइरहेको अवस्थामा छौँ हामी।
ओडाका प्राथमिक विकास आवश्यकताका रूपमा ढल निकास, सडक निर्माण, खानेपानीको अभाव पूरा गर्नुपर्ने लगायतका माग त छँदैछन्। यससँगै इन्टरनेट प्रणालीमा आधारित सेवा स्थापना पनि ओडावासीको मागका रूपमा रहेका छन्।
स्मार्ट सिटीको कन्सेप्ट आइसकेपछि यहाँ पनि सहज र सरल रूपबाट चाहिँ यातायातको सुविधा होस् र आफूले चाहेको चाहिँ यो इन्टरनेट मार्फतै चाहिँ उहाँहरूको चाहिँ मागहरू सम्बोधन होस् र सिसी क्यामेरा र चाहिँ वाइफाईको चाहिँ ठाउँमा चाहिँ व्यवस्था गरियोस् भन्ने चाहिँ माग चाहिँ आउने क्रमहरू पनि छ।
आपराधिक क्रियाकलाप न्यूनीकरणका निम्ति सीसीटीभी जडान, वाइफाई सेवा विस्तार ओडामा आएको विकासको मागको चाप हो। मागहरू आइरहेका छन् तर माग सम्बोधन गर्ने स्रोत छैन। समस्या यहाँनिर छ, ओडाध्यक्ष नवीन मानन्दर बताउनुहुन्छ।
महानगरपालिकाबाट यो सिसी क्यामेरा र चाहिँ वाइफाईको चाहिँ विशेष बजेट नराखेको कारणले गर्दाखेरि हाललाई हामीले यही वडा कार्यालय जहाँ चाहिँ हामीले सिसी क्यामेरा जडान गरिएको छ भने एउटा सम्पदा संरक्षणको लागि क्वाबलमा पनि हामीले सिसी क्यामेरा जडान गरिसकेको अवस्था छ र एउटा ठैँटीमा पनि छ।
ओडावासीको विकास माग संकलन गरेर पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिएको छ। ओडा सदस्य बाबुराजा महर्जनले प्राथमिक कामका विषयमा स्पष्ट पार्नुभयो।
आउँदाखेरि एकदम राम्रो व्यवस्थित तरिकाले चाहिँ बाटो बटिराखिदिएछ। अब जुन यो बाटो सानो सानोतिनो गोरेटो बाटोमा चाहिँ हामीले चाहिँ यो ब्लक छाप्ने चाहिँ एकदम राम्रो गरी ब्लक छापिरहेछौँ। अहिले जुन बाँकी ठाउँमा पनि हुन कोसिस भइरहेछ।
ओडा सदस्य महर्जनका भनाइमा विषय थप गर्दै अर्का ओडा सदस्य जितेन्द्र खड्की भन्नुहुन्छ, ओडावासीको विकास माग सम्बोधन गर्न अहिलेको अधिकार पर्याप्त छैन।
महानगरपालिकाले जे अधिकार हामीलाई दिन्छन् त्यो अधिकार केही पनि नपाएको भने हामीले जनतालाई केही भन्छ जति दिन्छु भनेर वचन दिएर त्यसले हामी पुरा गर्न सकेको छैन अहिले।
गएको आर्थिक वर्षमा करिब 92 लाख रुपैयाँ राजस्व संकलन भएको यो ओडामा चालु आर्थिक वर्षमा करिब 2 करोड रुपैयाँ राजस्व संकलन लक्ष्य छ। ओडाले चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा करिब 42,51,000 रुपैयाँ राजस्व संकलन गरेको छ। यस वर्षमा ओडाले पूर्वाधार विकास व्यवस्थापनका लागि महानगरबाट 1 करोड 50 लाख रुपैयाँ बजेट पाउँछ। यसमध्ये पहिलो चौमासिकका लागि 50 लाख रुपैयाँ निकासा भइसकेको छ। ओडाले चालु आर्थिक वर्षको प्रथम चौमासिकमा प्राप्त रकमबाट कालधारा स्थित वडा नम्बर 16 को सिमानामा रहेको पर्खाल निर्माण, सोही स्थानको कालधारा गल्लीमा कालो पत्रे गर्नुका साथै ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। उज्यालो ओडा निर्माण गर्ने उद्देश्यले ओडाका प्राय सबैजसो स्थानमा सडक बत्ती जडान गर्ने कार्य पनि अघिल्लो चौमासिकमा सम्पन्न भएको छ। त्यस्तै क्षेत्रपाटी चोकदेखि ठहिटी चोकसम्म ढल बिछ्याउने, ठहिटी चोकमा रहेको पार्कको चारै दिशामा व्यवस्थित पेटी निर्माण गर्ने, खुसीबु स्थित चिल्ड्रेन पार्कमा डबली निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ भने सो डबलीमा ट्रस्ट लगाउने चालु चौमासिकमा सम्पन्न गर्ने ओडाको लक्ष्य छ। अहिले नगल क्वाडो स्थित शिवविहार जाने गल्लीमा ब्लक छाप्ने कार्य भइरहेको छ भने कालधारा गल्लीको तल्लो भेगमा पनि ब्लक छाप्ने तयारी गरिएको छ। त्यस्तै कुशले चौरदेखि कालधारासम्मको सडक कालोपत्रे गर्ने काम यसै चौमासिकमा सम्पन्न गर्ने लक्ष्य छ। पूर्वाधारका कामसँगै विद्युतीय सुशासनमा काम गर्ने ओडाको प्राथमिक काम हो। ओडाध्यक्ष मानन्दर भन्नुहुन्छ, जनशक्ति छ, प्रणाली चलाउँछौं। ओडाका योजना र सेवाप्रति लाभग्राही सन्तुष्ट छन्। ओडामा सेवा लिन आएका सेवाग्राही प्रतिक्रिया दिँदै थिए।
अब चासो त पहिलाभन्दा धेरै चासो लिनुभएको छ हाम्रो अध्यक्षज्यूले होइन, आफ्नो एरियामा सकेसम्म विकास निर्माण होस् भन्ने हिसाबले उहाँले आफू प्रतिनिधि भएर माथिसम्म गएर चाहिँ बजेट ल्याउनुहुन्छ होला, हामीलाई धेरै आशा छ।
पहिला पहिला भन्दा पनि अहिले अलिक सजिलो भएको छ सबै। यो तपाईँको यो अहिले सबै अनलाइनबाट भएको हुनाले र अरू काम गर्नुमा अलिक सजिलै छ पहिलाभन्दा।
हामीले अब यस्तो हुन्छ होला भनेर आश चाहिँ गरिरहेको छौँ। त्यही अनुसार उहाँहरूले पनि अब भर्खर त ऊ भयो नि, चुनाव सक्यो होइन, त्यही अनुसार चाहिँ काम गर्नुहुन्छ भन्ने चाहिँ आश चाहिँ गरिरहेछौँ होइन। अब काम चाहिँ गरिरहनु पनि भएको छ।
ओडाले 60 वर्ष पूरा भएका करिब 250 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिसकेको छ। यसका लागि दिनमा 5 देखि 7 जनासम्म नागरिक सेवा लिन ओडामा आउँछन्।
अहिले हामी आइसकेपछि अब महानगरपालिकाबाट पनि त्यो डिस्ट्रिब्युट गर्नुभएकोले हिजै मात्र हामीले 60-70 जनालाई बाँड्यो। मेरो विचारमा 260 320 जनाले बाँडिसक्यो।
65.7 हेक्टर क्षेत्रफलमा फैलिएको ओडा महानगरको वर्गीकरणमा मझौला ओडामा पर्छ। करिब 41,000 मानिस बसोबास गर्ने यस ओडाको पूर्वमा भुरुङखेल मार्ग सिमाना ओडा नम्बर 18, पश्चिममा वडा नम्बर 16 र 26 का क्षेत्र पार्टी चाक्सीवारी सिमाना, उत्तरमा विष्णुमती नदी र दक्षिणमा वडा नम्बर 25 र 27 का नगल, ज्याठा लगायतका क्षेत्र पर्दछन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले के के विकास निर्माणका काम गर्यो होला त? अनि महानगरवासीहरूको भनाइ कस्तो छ, वडावासीहरू के भन्नुहुन्छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले नीतिगत प्रक्रिया झन्झटिलो तथा जनशक्ति अभावका कारण वडा विकास कार्यले अपेक्षा अनुसार गति लिन नसकेको गुनासो गर्नुभएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा के कस्ता कामहरू सम्पन्न गर्नुभयो भन्ने हाम्रो प्रश्नमा उहाँले विकास कार्य अपेक्षा अनुसार हुन नसकेको बताउनु भएको हो।
बाटोहरूमा ढुङ्गा छाप्ने, ब्लक छाप्ने अथवा धुलो धुवाँ नउड्ने नै त्यो नै हो मुख्य। अरू भनेको चाहिँ अब खानेपानीको समस्या अलिकति पनि छ। अनि अब यो मेलम्चीले गर्दाखेरि बाटोले समस्या देखाइराखेको छ, त्यसैलाई गर्ने समस्या समाधान गरिदियो भन्ने चाहिँ आकाङ्क्षा राखेका हुन्।
क्षेत्रफलका हिसाबले वडा नम्बर 18 महानगरको वर्गीकरणमा सानो ओडाका रूपमा चिनिन्छ। यस ओडाको विकासका लागि केन्द्रबाट पहिलो चौमासिकमा 94,34,529 रुपैयाँ 9 पैसा बजेट रकम विनियोजन गरिएको थियो। नागरिक चाहना व्यवस्थित सहरी जीवनयापन गर्नु नै हो, त्यसैले भौतिक पूर्वाधार विकासका कामहरूलाई प्राथमिकतामा राखेका छौँ, वडा अध्यक्ष महर्जनको भनाइ छ।
एउटा समस्या के देखियो भने चाहिँ यो प्राविधिकको समस्या। अब हामीले अमानतबाट गर्न नपाइने जुन खरिद एकाइ अथवा चाहिँ भनौँ न आलेप मलेप के के को नियमले गर्दाखेरि चाहिँ हामीले ती कुराहरू चाहिँ अलि ध्यान पुर्याउनु त पर्छ नै, नियम हो, नियममा चाहिँ बाँध्नु त परिहाल्यो। तर पनि नियम पनि अब प्राविधिकहरूको समस्या, प्राविधिक आइ नदिनाले इस्टिमेट गर्नुपर्ने अनि काम सम्पन्न गरिदिनु पर्ने त्यो समस्या चाहिँ यहाँ देखिराखेको हुनाले चाहिँ अब पैसा खर्च गर्न चाहिँ अलिक गाह्रो भइराखेको।
तुन्छे गल्लीमा ढल तथा मंगाल निर्माण सम्पन्न, लागत रकम 1,13,621 रुपैयाँ 73 पैसा। तुन्छे गल्लीमा इँटा छाप्ने कार्य सम्पन्न, लागत रकम 4,97,383 रुपैयाँ 16 पैसा। रक्तकालीमा ब्लक छाप्ने तथा स्टेज निर्माण कार्य सम्पन्न, लागत रकम 2,50,193 रुपैयाँ 73 पैसा। मेछे गल्लीमा मंगाल तथा ढल निर्माण कार्य सम्पन्न, लागत रकम 1,68,700 रुपैयाँ। मेछे गल्लीमा ढल तथा ब्लक छाप्ने कार्य सम्पन्न, लागत रकम 4,95,226 रुपैयाँ 49 पैसा। लोहो गल्लीमा ढुङ्गा छाप्ने कार्य सम्पन्न, लागत रकम 4,95,772 रुपैयाँ 2 पैसा। नरदेवीमा मंगाल मर्मत तथा सुधार कार्य सम्पन्न, लागत रकम 1,68,810 रुपैयाँ 29 पैसा। विभिन्न गल्लीमा मंगाल मर्मत तथा ब्लक छाप्ने कार्य सम्पन्न, लागत रकम 49,66,552 रुपैयाँ। प्रथम चौमासिकमा सम्पन्न विकास कार्यका लागि जम्मा खर्च रकम 71,56,264 रुपैयाँ 37 पैसा। श्रावण महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 5,107 रुपैयाँ 85 पैसा, घर जग्गा कर 3,27,027 रुपैयाँ 34 पैसा, निवेदन तथा सिफारिस कर 77,064 रुपैयाँ 75 पैसा, व्यवसाय कर 94,830 रुपैयाँ, बहाल कर 5,22,000 रुपैयाँ, बारुड यन्त्र सेवा शुल्क 19,300 रुपैयाँ, ब्याज आम्दानी 1,315 रुपैयाँ 9 पैसा, विविध 4,100 रुपैयाँ। जम्मा आम्दानी 9,90,945 रुपैयाँ 3 पैसा। भाद्र महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 6,411 रुपैयाँ 62 पैसा, घर जग्गा कर 3,30,643 रुपैयाँ 19 पैसा, निवेदन तथा सिफारिस कर 59,840 रुपैयाँ, व्यवसाय कर 68,650 रुपैयाँ, बहाल कर 2,05,960 रुपैयाँ, बारुड यन्त्र सेवा शुल्क 13,900 रुपैयाँ, विविध 4,500 रुपैयाँ। असोज महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 6,826 रुपैयाँ, घर जग्गा कर 2,82,046 रुपैयाँ 73 पैसा, निवेदन तथा सिफारिस कर 58,991 रुपैयाँ, व्यवसाय कर 58,800 रुपैयाँ, बहाल कर 2,54,892 रुपैयाँ, बारुड यन्त्र सेवा शुल्क 9,100 रुपैयाँ, ब्याज आम्दानी 2,245 रुपैयाँ 68 पैसा, विविध 7,000 रुपैयाँ। असोज महिनामा जम्मा आम्दानी 6,79,901 रुपैयाँ 41 पैसा। कार्तिक महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 6,355 रुपैयाँ, घर जग्गा कर 1,14,047 रुपैयाँ, निवेदन तथा सिफारिस कर 39,710 रुपैयाँ, व्यवसाय कर 22,250 रुपैयाँ, बहाल कर 67,945 रुपैयाँ, बारुड यन्त्र सेवा शुल्क 9,000 रुपैयाँ, विविध 5,500 रुपैयाँ। कार्तिक महिनामा जम्मा आम्दानी 2,64,807 रुपैयाँ। उद्घोषण कला सम्बन्धी तालिम, फलफुलबाट जाम बनाउने सम्बन्धी तालिम, कम्पोस्ट मल बनाउने सम्बन्धी तालिम, प्लास्टिक फोहोरबाट सामग्री बनाउने सम्बन्धी तालिम, कौशी खेती सम्बन्धी तालिम, मखमलको जुत्ता बनाउने सम्बन्धी तालिम, बाल बालिका तथा पिछडा वर्ग लक्षित तालिम। महानगरको वडा नम्बर 18मा 70 वर्ष उमेर नाघेका 341 जना ज्येष्ठ नागरिक हुनुहुन्छ भने 60 वर्ष उमेर नाघेका र ज्येष्ठ नागरिक परिचय पत्र पाइसकेका 306 जना ज्येष्ठ नागरिक हुनुहुन्छ। यसैगरी एकल तथा विधवा महिला 203 जना हुनुहुन्छ भने अपाङ्गता भएको परिचय पत्र लिनुभएका 10 जना पूर्ण अपाङ्ग र 1 जना आंशिक अपाङ्ग हुनुहुन्छ। वडा कार्यालयले उहाँहरूको सहजताका लागि विभिन्न प्रयासहरू जारी राखेको छ।
उमेरको हकमा 70 वर्ष पुरा भएपछि आउनुहोस्, हामी कार्ड बनाइदिन्छौँ, माथि अब अभिलेख पठाउँछौँ, त्यसपछि तपाईँहरूले भत्ता पाउनु सक्नुहुन्छ। र यसको लागि हामीले बैङ्कसँग समन्वय गरेर वडाबाट नै ब्याङ्क ल्याएर नि बुझाउन सक्ने पनि बनाउँछौँ। अनि अशक्तहरूलाई घर घरमा गएर पनि हामीले बुझाउने गरेका छौँ।
कम्पोस्ट मल बनाउने ट्रेनिङ पनि दियो, त्यसबाट पनि गरिरहेछ उहाँहरूले, यहाँ हाम्रो वडावासी महिला दिदीबहिनीहरूले। अनि अर्को फेरि यो सचेतना मञ्चबाट हामीले एउटा यो प्लास्टिक दुधको प्लास्टिकबाट त्यसबाट हामीले यो बनाउने बुन्ने ह्यान्डिक्राफ्ट त्यो भयो। अनि डुनट बनाउने ट्रेनिङ दियो। त्यसपछि अहिले हामीले यो एमसी ट्रेनिङ दिइयो। एमसी ट्रेनिङको समापन पनि सकायो। अब अहिले फेरि कौशी खेतीको तालिम सुरु गर्दैछौँ।
वडामा चाहिँ नेपाल भाषा पनि अनिवार्य गरिसकेको कारणले ट्रेनिङ चाहिँ यसको पनि दिनुपर्छ भन्ने आइरहेछ। कसैले चाहिँ चाइनिज भाषाको पनि दिनुपर्छ है, तिमीहरूले यो कोरियन भाषा पनि चाहिन्छ, यो गर्नु त्यो गर्नु भन्ने आइरहेछ ट्रेनिङहरू चाहिँ। यस्तो ट्रेनिङ अब हामीले चाहिँ बिस्तारै बसेर हामी सबै बसेर सल्लाह गरेर कुन चाहिँ ट्रेनिङ दिँदा अब हामीलाई फाइदा हुन्छ त्यही अनुसार हामीले गर्दै जाउँ कामहरू होइन, सफलता मिल्ला नि भन्ने लाग्छ।
वडा नम्बर 18मा हालसम्म 70वटा स्थानमा सडक सोलर बत्ती जडान भएका छन्, तर यी चालु आर्थिक वर्षमा जडान भएका सोलर बत्ती भने होइनन्। चालु आर्थिक वर्षमा 50वटा सडक बत्ती जडान गरिएका छन्। वडा नम्बर 18 8.9 हेक्टर क्षेत्रफलमा फैलिएको छ भने यसको पूर्वी सीमा क्षेत्र भेडासिंह चोक, पश्चिमी सीमा क्षेत्र विष्णुमती नदी किनार, उत्तरी सीमा क्षेत्र हारती होटल र दक्षिणी सीमा क्षेत्र किलाघ हुन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 12, 17 र 18ले गरेका विकास निर्माणका कामहरू अनि महानगरवासीको भनाइसँगै आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आगामी साता ठिक यसै बेला आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।